समाजलाई सत्मार्गमा डोर्याउनुपर्छ। समाज अलमल्ल परेको छ भने उसलाई चिन्तनको बाटो लानुपर्छ। व्यक्ति चिन्तनसँग जोडिएको छ भने त्यसलाई सत्कर्ममा लानुपर्छ। सत्कर्मसँग जोडिएको छ भने त्यसलाई योग ध्यानमा लानुपर्छ। योग ध्यानसँग पनि ऊ जोडिसक्यो भने ब्रह्म तत्त्वमा लगेर उसलाई माथि एकदम परमात्माको स्थानमा कसरी समर्पण हुन्छ त्यस्तो खालको बनाउनको लागि हामीले शास्त्र अध्ययन अनुसन्धान गर्नको लागि 1 करोड गीतादान महाअभियानलाई सफल बनाउनको लागि विश्व विराट ज्ञान आश्रमले यो कथाको आयोजना गरेको छ। भदौ 24 गतेदेखि 31 गतेसम्म बल्खु बासुकी चौरमा यहाँहरू सबैलाई हार्दिक हामी स्वागत गर्दछौँ। यो कार्यक्रम समाजको लागि हो, राष्ट्रको लागि हो, विश्वको लागि हो, अध्ययन अनुसन्धान गर्नेहरूको लागि हो। समाज परिवर्तन गर्न चाहनुहुन्छ भने आफूबाटै परिवर्तन हुनुपर्छ। समाज एकता गर्न चाहनुहुन्छ भने आफूबाटै एकता गर्ने प्रयास गर्नुपर्छ। त्यसको लागि नै यो भागवत लागेको छ। यो भागवत एउटा व्यक्ति विशेषको भागवत होइन, संस्था विशेषको भागवत होइन। यो विश्वका नागरिकहरूले, विश्वका सनातनीहरूले बुझ्नुपर्ने हुन्छ। विश्वका सनातनीहरूको लागि शास्त्र अध्ययन अनुसन्धानमा हाम्रो वैदिक शास्त्रहरूको लागि संरक्षण गर्नमा चाहिँ यो अगाडि बढ्नेछ भन्ने हामीले विश्वासका साथ यो चाहिँ यज्ञ गरेका छौँ। यज्ञ एउटा एकताको लागि यज्ञ, समाज जोड्नको लागि यज्ञ, राम तत्त्व बुझ्नको लागि यज्ञ, कृष्ण तत्त्व बुझ्नको लागि यज्ञ, शिव तत्त्व बुझ्नको लागि यज्ञ हो। यो कुनै अरू यज्ञ जस्तो होइन, पवित्र यज्ञ छ। यहाँहरू सबैलाई हामी उपस्थितिको लागि हार्दिक अनुरोध गर्दछौँ। विश्व विराट ज्ञान आश्रमले पवित्र उद्देश्यसहित विराट गुरुकुलको स्थापना गर्ने उद्देश्य, किन गुरुकुलको स्थापना गर्नु पर्यो भने समाज भड्किलो भयो। समाज भड्किलो भएपछि समाजमा अपराध बढ्छ, अपराध बढेपछि समाज अपराधीकरणमा जान्छ। त्यसकारण हामीले विश्व विराट ज्ञान आश्रमले चाहिँ यज्ञको आयोजना गरेर यो यज्ञ सफल बनाउन यहाँहरू विश्वका सनातनवादीहरू, विश्वका हिन्दूहरू, विश्वका वैदिक सनातनसँग सम्बन्धितहरू सबैलाई हामी आह्वान गर्न चाहन्छौँ। यो भदौ 31 गतेसम्म हामी यहाँ रहन्छौँ। त्योभन्दा पछाडि पनि यहाँहरू हामी सम्पर्कमै रहनेछौँ। संसारका वैदिक सनातन हिन्दूहरूको लागि यो शास्त्र अध्ययन अनुसन्धानको लागि यज्ञ भइरहेको छ। सबैजना पाल्नुहोस्। धन्यवाद।
आध्यात्मिक चाहिँ कसरी भन्न सकिन्छ?
कति प्रश्न त कति गर्दा पनि पुग्दैन मित्र, अझ तर उत्तर पनि कति भए पनि पुग्दैन। स्वयं परमात्माले उत्तर दिन सक्नुभएको छैन। भगवान कृष्णले अर्जुनलाई सामान्य कुरा उत्तर दिँदा पनि 700 श्लोकको गीता तयार भयो है। त्यसै गरिकन राजा परीक्षितको लागि अन्य कुराहरूले उत्तर दिँदा पनि 335 अध्यायको भागवत तयार भयो। 81,100 श्लोकको स्कन्द पुराण तयार भयो। 55,000 श्लोक भएको चाहिँ तपाईँको पद्म पुराण तयार भयो। यसका धेरै उत्तरहरू हजुरलाई मैले भन्नुभन्दा यो पुराणहरूमा हामीले 18 पुराण प्रकाशन गरिसकेका छौँ। यो 18 पुराण हामीसँग नेपाली भाषामा सरल भाषामा प्रकाशित भइसकेका छन्। यी पुस्तकहरू अध्ययन गर्नुभयो भने जीवन के हो, जगत के हो, ध्यान के हो, ज्ञान के हो, मन के हो, वैराग्य के हो, हाम्रो दिमाग के हो, हाम्रो मुटु कलेजा के हो, यसको बारेमा पूर्ण प्राप्त हुनेछ। तर हजुरले भनेको मात्रै एउटा उत्तर दिनको लागि मैले 1 मिनटभित्र भ्याउँदिनँ। यो त हजुर हाम्रो समाजमा पुर्याउनु पर्नेको लागि 1-2 मिनटको लागि पुर्याउनु पर्ने हुन्छ। त्यसकारण समाज भड्किलो बनाउने जसले काम गर्छ ती सबै अपराधी हुन्। समाजलाई सत्कर्मतिर लाने हुन् ती सबै ध्यानी ज्ञानी हुन् भन्ने चाहन्छु। धन्यवाद।